नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस भिडियोमा। र सदा झैँ हजुरहरूमाझ म आज पनि उपस्थित भइसकेको छु नेप्से अपडेट लिएर। आज दिनभरि के कस्तो रह्यो र के भयो भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ भने सपोर्ट रेसिस्टेन्स के कस्तो रहेको छ त्यसको बारेमा पनि केही जानकारी दिनेछु म हजुरहरूलाई। र आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने, राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर पनि गर्नु है। लागौँ भिडियोतर्फ। आज चाहिँ हामी नेप्से हेर्छौँ भने 12.17 अङ्कको वृद्धि रहेको छ भने कारोबार रकम केही घटेको छ। 4 अर्ब 68 करोड 19 लाख 22,814 रुपियाँ 96 पैसा कारोबार भएको छ भने कारोबार किता रहेको छ जुन टोटल ट्रेड सेयर 92,18,810 रहेको छ, जुन हिजो 1 करोडभन्दा माथि रहेको थियो। र त्यसै गरी हेर्छौँ भने 149वटा कम्पनीको मूल्य वृद्धि छ र 90वटा कम्पनीको मूल्य गिरावट छ, 12वटा कम्पनीको मूल्य स्थिर रहेको छ। र टप टर्नओभरमा देख्न सक्छौँ भने यो माविलुङले आज पनि सर्किट लगाएको छ, युएसएलबीको नि सर्किट रहेको छ, एनएफएस हेर्नु भने 9% माथिको वृद्धि छ, सम्पदा हेर्नुहुन्छ भने 5.86% वृद्धि छ, पिएचसिएल हेर्नुहुन्छ भने 4.58% वृद्धि रहेको छ। टप 5 गेनर भने टप 5 लुजरमा हेर्छ भने एफएमडिबिएल रहेको छ पहिलोमा लगभग 7.5%, दोस्रोमा अभियान रहेको छ 4.5% बढीको गिरावट, बिएचडिसी रहेको छ 4% बढीको गिरावट र एसबिएल डिभेन्चर 2091 3.5% बढीको गिरावट छ भने एसएलबिएसएल रहेको छ यो 3.29% गिरावट रहेको छ। त्यसै गरी हामी टप टर्नओभरमा हेर्छौँ भने युएनएचपिएल रहेको छ 38 करोड 61 लाख सहित पहिलोमा र दोस्रोमा रहेको छ एचडिएल। आजको कारोबार भनेको 32 करोड 70 लाखको रहेको छ भने राधी रहेको छ तेस्रोमा 31 करोड 57 लाख रुपियाँको कारोबार र एनआरएन रहेको छ 16 करोड 36 लाख सहित चौथोमा, शिवम रहेको छ पाँचौँमा 15 करोड 43 लाख सहित पाँचौँमा रहेको देख्न सकिन्छ। र त्यसै गरी टप भोल्युममा हेर्छ भने टप भोल्युममा युएनएचपिएल 7,10,000 किता रहेको छ, राधे हेर्नुहुन्छ भने 4 लाख किता कारोबार भएको छ, जिबिआइएम हेर्नुहुन्छ भने 3,83,000, एसएचइएल हेर्नुहुन्छ भने 3,27,000 किता कारोबार भएको छ, शिवम हेर्नुहुन्छ भने 2,55,000 किता कारोबार भएको देखिन्छ आज। र टप ट्रान्जेक्सनमा हेर्छ भने एचडिएल रहेको छ 2195 पटक कारोबार भएको छ भने युएनएचपिएल 1531 पटक कारोबार भएको छ, राधी रहेको छ 1188 पटक कारोबार भएको छ आज दिनभरि भने एचआरएल 1044 पटक, एचबिएल हेर्नुहुन्छ भने 86 पटक कारोबार भएको छ। र आज टोटल ट्रान्जेक्सन भनेको 42,879 रहेको छ र टोटल ट्रेड स्क्रिप्ट भनेको हाम्रो 312 रहेको छ। त्यसै गरी हामी सब इन्डेक्स अथवा सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ चाहिँ 7 अङ्कको वृद्धि रहेको छ। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने हाम्रो 3 अङ्कको वृद्धि छ, फाइनेन्स हेर्नुहुन्छ भने 78 अङ्कको वृद्धि छ, लगभग 3.5% माथिको वृद्धि। होटेल हेर्नुहुन्छ भने 28 अङ्कको गिरावट छ, हाइड्रो हेर्नुहुन्छ भने 13 अङ्कको वृद्धि रहेको छ भने इन्भेस्टमेन्ट 0.70 अङ्कको वृद्धि छ र लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने 52 अङ्कको वृद्धि छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 46 अङ्कको वृद्धि रहेको छ, माइक्रो फाइनेन्स 11 अङ्कको वृद्धि रहेको छ र नन लाइफ हेर्नुहुन्छ भने 23 अङ्कको वृद्धि रहेको छ, म्युचुअल फन्ड 0.01 अङ्कको गिरावट। अदर इन्डेक्स हेर्नुहुन्छ भने 10 अङ्कको वृद्धि छ भने ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने 16 अङ्कको वृद्धि रहेको देख्न सकिन्छ। र त्यसै गरी नेप्सेमा हेर्छौँ भने नेप्से आज लगभग हाम्रो यो कार्तिक 17 गते जुन क्यान्डल बनाएको छ त्यसकै अपोजिट क्यान्डल बनाएको देख्न सकिन्छ। यो एउटा रिभर्स क्यान्डल मान्न सकिन्छ, तर एउटा जुन यो हाम्रो लो बनाउनु पर्ने 4-5वटा क्यान्डलको लो त्यो क्राइटेरिया चाहिँ रहेको छैन, तर जे होस् पोजिटिभ रहेको छ। जुन मैले 2580को लेभलतिर माइनर सपोर्ट छ त्यही लेभलमा सम्म हेरौँला अबको सपोर्ट भनेको भनेको थिएँ, त्यही लेभललाई चाहिँ टेस्ट गरेको छ आज भने 2576सम्म चाहिँ आएको थियो। र अहिले हामी हेर्छौँ भने आज ओपनिङ भनेको 2597 र हाई भनेको 2612 र अहिले क्लोजिङ भनेको 2607 रहेको छ। र ओपनिङबाट हामी गिरावट हेर्छौँ भने लगभग 20 अङ्क 19 अङ्कको रहेको छ र बढी हेर्छौँ भने चाहिँ हाम्रो यो ओपनिङबाट बढी हेर्छौँ भने यसको बढी पनि लगभग 10 अङ्कको रहेको छ भने यसले लगभग यो चाहिँ ह्यामर क्यान्डल बनेको देखिन्छ। यो एउटा रिभर्स क्यान्डल हो। लोमा बन्यो भने हाईमा बन्यो भने चाहिँ यो एउटा बुलिस ट्रेन्ड हुन्छ लोमा बन्यो भने, र हाईमा बन्यो भने चाहिँ ऊ जुन एउटा करेक्सनको सिम्बल दिने गर्छ र अप ट्रेन्ड र डाउन ट्रेन्ड रहन्छ भन्ने बुझिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो रहन्छ भने यही डाउनमा यहाँ बनेको छ, देख्न सक्नुहुन्छ कार्तिक 9मा यही अनुसार रहन्छ भने अहिले सपोर्ट यसलाई मैले बनाएको एउटा सपोर्ट जुन यो क्यान्डलहरूको लो बनाएको थिएँ त्यसलाई पनि टेस्ट गरेको थिएँ। मैले बनाएको चाहिँ यही क्यान्डलको हो, जुन असार 9 गतेको क्यान्डलको अनुसार मैले बनाएको थिएँ यो सपोर्ट लाइन 2586, त्यही लेभललाई चाहिँ रियाक्ट गरेको देखिन्छ। र त्यसै गरी अब हामी बोलिन्जर ब्यान्डतर्फ जान्छौँ भने यो मिडिल ब्यान्ड को लेभलबाट फर्केको छ, लगभग 2574 मिडिल ब्यान्ड छ भने 2576बाट फर्केको देखिन्छ। र त्यसै गरी 5 डेज हेर्नुहुन्छ भने 5 डेज मुभिङ एभरेज 2611, त्यही 5 डे मुभिङ एभरेज भोलिको दिनमा रेसिस्टेन्स रहन सक्ला भनेको थियो हिजो, र त्यो नै रेसिस्टेन्सको रूपमा रहेको देख्न सकिन्छ आजको दिनमा सामान्य। र 20 डेज मुभिङ एभरेज सपोर्ट नै रहेको छ र 50 डे मुभिङ एभरेज 2689 रहेको छ भने यो अहिलेसम्म रेसिस्टेन्स नै रहेको छ। र 20 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने अहिले 2689 रहेको छ। 50 डेज र 20 डेजको चाहिँ क्रसओभर हुन लागेको देखिएको छ लगभग। यो भनेको क्रसओभर यहाँ हाम्रो 50 डेज माथि जानु पर्यो, त्यो भयो भने हाम्रो बेस्ट हुने हो। र अहिले हेर्नुहुन्छ भने 200 डेज माथि नै छ भने हाम्रो 50 डेज चाहिँ तलै रहेको छ, पोइन्ट एउटै एउटैमा रहेको छ भने अब क्रसओभर रहन सक्ने, क्रसओभर लगभग भइसकेको छ, हुन लागेको छ है। र यो हिसाबले हेर्छ भने अब केही पोजिटिभ पनि रहन सक्ला। सर यो बियरिस क्रसओभर हुन लागेको रहेछ है। त्योभन्दा पनि हाम्रो यो 50 डेज चाहिँ माथि हुनु पर्यो भने 200 डेज चाहिँ तल हुनु पर्यो। र यहाँनिर बुलिस क्रसओभर भएको थियो नि, यहाँनिर बियरिस क्रसओभर देखिन लागेको छ यसमा चाहिँ। र पिभोट पोइन्टबाट हेर्छ भने पिभोट पोइन्टको सपोर्ट पनि रहेको थियो जुन 2580, त्यही लेभललाई नै एउटा सपोर्टको रूपमा लिएको छ आजसम्म यो क्यान्डलले भने पोजिटिभ नै रहेको देख्न सकिन्छ पिभोट पोइन्टबाट पनि, जुन एउटा आगामी दिनमा पनि राम्रै रहन सक्छ। भोलि हाम्रो यो हप्ताको अन्तिम कारोबार रहेको छ र अहिले हामी हेर्छौँ भने अहिलेलाई 100 अङ्क माथि रहेको छ पिभोट पोइन्टबाट रेसिस्टेन्स भने 100 अङ्क तल नै रहेको छ लगभग सपोर्ट पनि। यो ब्रेक गरेर गएमा अहिलेलाई सपोर्ट भनेको नियरली 2580 को लेभल रहेको देख्न सकिन्छ। त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआई हिजो आज 2 अङ्कले बढेको छ, हिजो लगभग 4 अङ्कले घटेको आरएसआई आज 2 अङ्कले बढेको छ भने आरएसआई न्युट्रल जोनमै रहेको छ अहिलेसम्मलाई। र भोल्युम हेर्नुहुन्छ भने जुन यो टर्नओभर हो, यहाँ चाहिँ भोल्युम भनेर आउँछ, यो टर्नओभर चाहिँ हिजोको भन्दा केही घटेको छ। ट्रेन्ड रिभर्स हुँदा चाहिँ केही घट्छ भने अब भोलिको दिनमा चाहिँ आजको भन्दा बढी हुनुपर्छ भन्ने मलाई लाग्छ भोल्युम चाहिँ। र म्याक्डीबाट हेर्नुहुन्छ भने हिजो हाम्रो हिस्टोग्रामको लाइन 16.72 थियो भने आज 16.56 रहेको छ। लाइन चाहिँ के अझै छोटा भइरहेका छन् भने म्याक्डी 0 लेभलभन्दा तलै रहे तापनि बुलिस क्रसओभर चाहिँ अझै पनि रहेको देखिन्छ भने पोजिटिभ नै रहेको छ प्राय। र टर्नओभर चाहिँ केही घटेको देखिन्छ आजको दिनमा। र भोलिको दिनमा यो क्यान्डलको हाईभन्दा माथि रह्यो भने फेरि यो अस्तिको लेभल नै एउटा रेसिस्टेन्सको लेभल मान्न सक्छौँ हामी। त्यो लेभल भनेको हाम्रो 2650को एरिया अबको रेसिस्टेन्स रहन सक्छ माथि जाने भयो भने। तलको लेभल सपोर्ट भनेको जुन यही 2570-80को लेभल रहेको देख्न सकिन्छ तत्कालको लागि। र बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डहरू के छ यो आज मैले भनेन। र अप्पर ब्यान्ड हेर्नुहुन्छ भने 2683को लेभलमा छ भने लोवर ब्यान्ड 2466को लेभलमा रहेको छ। र लोवर ब्यान्ड सपोर्ट रहेको छ भने अप्पर ब्यान्ड रेसिस्टेन्समा रहेको छ, मिडिल ब्यान्ड पनि सपोर्टमा रहेको देख्न सकिन्छ। र आजको लागि यति नै। हाम्रो यस भिडियोमा भनेका कुराहरू के कस्ता रहे कमेन्ट गर्नुहोला, राम्रो लागेमा र यस भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.